नमस्कार। आज एउटा विशेष खानाको बारेमा चर्चा हुँदैछ। तपाईहरू आश्चर्यमा पर्नुहुन्छ यसको बारेमा, यसको डिटेलहरू थाहा पाएपछि। आजभोलि गजबको फ्यासन पनि छ, बाहिर गएर मान्छे फ्राइड चिकन, मोमो इत्यादि हामी खान्छौँ र प्राय घरमा चाहिँ खानेकुरा भेटिँदैन। के खाने के खाने कन्फ्युजन हुन्छ, केही छैन कि खानेकुरा भनेर हामीलाई त्यस्तो लाग्छ। र अल्टिमेटली हामी नचाहिने कुरा जुन स्वास्थ्यलाई एकदम हानि गर्छ र महँगो पनि उत्तिकै, त्यस्तो हामी खान पुग्छौँ। तर हाम्रै वरिपरि यति राम्रो खानेकुरा रहेछ भने धेरैलाई थाहा छैन हो। आज म चिउराको बारेमा कुरा गर्दैछु र यो भिडियो मलाई लाग्छ तपाईहरूलाई एकदमै मनपर्छ होला। तपाईहरू यसको सेयर पनि गर्नुहोला, केही आफ्नो प्रतिक्रिया, लाइक्स, कमेन्ट्सहरू पनि राख्नुहोला र मेरो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। चिउरा एउटा स्वस्थ भोजन हो कि होइन? प्राय हामी स्न्याक्समा या ब्रेकफास्टमा पनि खान्छौँ। एउटा यो हेल्दी डाइटमा पर्छ कि पर्दैन, किनभने यो भात जस्तो छ यो। सो आज म भात र चिउराको पनि तुलना गर्छु। सो यो स्वस्थकर भोजन हो कि होइन, पहिलो पोइन्ट। दोस्रो म चर्चा गर्नेछु कि डायबिटिजको बिरामीको लागि चिउरा कस्तो खाना हो। अनि चिउरालाई प्राय हामी तावामा भुटेर खान्छौँ, यो प्रक्रिया स्वस्थकर हो कि होइन? र चिउरा खाँदाखेरि हामी चिउरा मात्रै खाएको राम्रो कि चिउरासँग अरू कुरा पनि मिक्स गरेर खाएको राम्रो, र मिक्स गरियो भने के के कुरा मिक्स गर्दाखेरि राम्रो हुन्छ, चिउरा राम्रो कि अरू स्न्याक्सहरू राम्रो, आज यसको चिरफार गर्छौँ। र म विशेष गरेर यो कसरी खाने, कुन बेला खाने, यसका बेनिफिट्सहरू के के छन् र बेनिफिट्सको कुरा गर्दाखेरि केही बेफाइदा पनि त पक्कै होला, कस्तो खाले चिउरा राम्रो हाम्रो स्वास्थ्यको लागि आज डिटेलमा डिस्कस गर्दैछु। किनभने यो हाम्रो परम्परासँग, हाम्रो सभ्यतासँग र हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा हो। यो वेस्टर्न कल्चरका खानेकुराहरूले चिउरालाई विस्थापित गरेको छ र मलाई आशा छ चिउराले पुनः आफ्नो ठाउँ पाउनुपर्छ भनेर हामी आन्दोलन सुरु गर्नुपर्छ यसको बारेमा र तपाईँहरूसँग मलाई सपोर्टको आशा छ। यो भिडियो अन्तसम्म कतिजनाले हेर्नुहुन्छ कृपया कमेन्ट राख्नुहोला। 100 ग्राम चिउरामा 350 क्यालोरी हुन्छ। यो भनेको भात, पाकेको भात बराबर नै हो। र कार्बोहाइड्रेट यसमा एकदमै धेरै छ, 75 ग्राम 100 ग्राममा। त्यो भनेको एकदमै हाई कार्बोहाइड्रेट हो। यो खाँदाखेरि तपाईँको सुगर बढ्न सक्छ, तपाईँलाई मोटोपना हुन सक्छ। यसको नकारात्मक भनेको मेन कुरा यो हो। कार्बोहाइड्रेट यसमा त स्टार्च धेरै छ, तर यो स्टार्च अलिक कम्प्लेक्स स्टार्च पनि हो। कम्प्लेक्स स्टार्च भनेको पेटमा गएर सजिलै नपच्ने, अनि यो चाहिँ हाम्रो हेल्थको लागि राम्रो मानिन्छ। त्यसैले यसको कार्बोहाइड्रेटलाई एकदमै खत्तम कार्बोहाइड्रेट भन्न पाइएन। अरू कार्बोहाइड्रेटको तुलनामा रिलेटिभली चिउराको कार्बोहाइड्रेट ठिक छ, एक्सेप्ट हामी गर्न सक्छौँ। प्रोटिन चाहिँ 6 देखि 8 ग्राम, तुलनात्मक अरू खानाको तुलनामा यसमा कम छ, तर 6 देखि 8 ग्राम कम होइन है प्रोटिन, ठिक्कैको प्रोटिन भन्न सकिन्छ 100 ग्राममा। अनि फ्याट यसमा कम छ, साँच्चीकै फ्याट 1 ग्राम मात्रै रहेछ। सो यसको अर्थ तपाईँ बुझिसक्नुभयो, चिउरासँग केही फ्याट चाहियो, फ्याटवाला खानेकुरा खानु पर्यो। यसको कमी के छ त्यसलाई बाहिरबाट पुरा गरिदिनुहोस्। अब इन्ट्रेस्टिङ कुरा के छ भने भात र चिउरा खाँदाखेरि फरक मेन हेर्नुहोस्, डिफ्रेन्स के छ भने भातमा फाइबर चिउराभन्दा 10 गुणा कम छ, पोइन्टमा छ, यसमा चाहिँ एराउन्ड 2 ग्राम जति हुन्छ, 10 टाइम्स बढी फाइबर छ चिउरामा। त्यो फाइबरले कति फाइदा गर्छ मैले पटक पटक भनिसकेको छु, दोहोऱ्याउन जरुरी छैन। आइरन पनि भातमा एकदम नगन्य पोइन्टमा हुन्छ र यसमा चाहिँ 1 to 2 milligram भनेको अलमोस्ट 10 टाइम्स आइरन बढी हुन्छ चिउरामा। सो चिउरामा आइरन बढी हुनु भनेको अब हेर्नुहोस् आइरनको बेनिफिट्स रगतको लागि तपाईँहरूलाई थाहा छ। सो चिउराको यो दुईटा पोजिटिभ कुरा जुन भातको तुलनामा राम्रो देखिन्छ। अब तर यसमा अरू पनि खनिजहरू बढी पाइन्छ, जस्तै क्याल्सियम, पोटेसियम, म्याग्नेसियम, जिङ्क, यिनीहरू भातको तुलनामा यसमा धेरै छ। सो कुल मिलाएर मसँग भात र चिउरा छ भने म चाहिँ चिउरा रोज्न सक्छु।
तर म अरूसँग कम्पेयर गर्दाखेरि त अब कुनै तुलना नै छैन। मैले नुडल्ससँग, चाउमिनसँग, मोमोसँग, अरू जुन कुरासँग, बिस्कुटसँग तपाईँ कम्पेयर गर्नुहुन्छ भने तपाईँ के डिफरेन्स पाउनुहुन्छ भने यतातिर चिउरा छ, यतातिर अरू जुन फास्ट फुड छ तपाईँले रेडिमेड खानुहुन्छ, त्यहाँ त्यो राख्दाखेरि के देख्नुहुन्छ भने यतातिर ट्रान्सफ्याट छ, त्यो मुटुको लागि हानिकारक भयो, चिनी मिसाइएको हुन्छ, त्यसपछि यो सल्ट मिसाइएको हुन्छ, प्रिजर्भेटिभहरू हुन्छ, कलरिङ एजेन्ट्सहरू हुन्छ, अनि रिफाइन्ड हुन्छ, यो केमिकल्स हुन्छ। यसले चाहिँ हामीलाई दीर्घ रोग, विभिन्न किसिमका मुटुदेखि क्यान्सरसम्म यो रिफाइन्ड प्रोडक्ट्सहरूमा जोखिम हुन्छ, जुन तपाईँको चिउरामा छैन। भन्नाले अरू सबैभन्दा राम्रो, भातभन्दा पनि राम्रो। अब कुरा गरौँ मधुमेहको बिरामीको लागि। मधुमेहको बिरामीको लागि खाजा भनेको अब एउटा समस्या हुन्छ, के खाने, सुगर बढाइदिन्छ। तपाईँहरूलाई थाहा हुनुपर्छ मधुमेहको बिरामीलाई पनि सुगर त चाहिन्छ, क्यालोरी चाहिन्छ, तर त्यो क्यालोरी कहाँबाट प्राप्त गर्ने त्यो महत्त्वपूर्ण कुरा रहेछ। अब मानौ कि मधुमेहको बिरामीले यदि चिउरा खानुभयो भने र चिउरामा अरू पनि केही कुराहरू मिसाउनु भयो, जुन म अहिले कुरा गर्छु, र मात्रा यदि थोरै गर्नुभयो भने त्यो चिउराको ग्लाइसेमिक इन्डेक्स जुन भन्छ, खाने बित्तिकै सुगर कति बढ्छ, भातको तुलनामा कम रहेछ चिउराको। सो यो पनि एकदमै खाने बित्तिकै तपाईँको सुगर बढिहाल्ने भन्ने छैन। त्यसैले चिउरालाई डायबिटिजको बिरामीको लागि पनि एमाउन्ट कम गरेर खान मिल्ने कुरा भयो। किनभने अरू खानेकुरा यदि स्न्याक्स तपाईँ दिनुहुन्छ चिउराको सट्टामा, साधारणतया हाम्रो सेलेक्सन चाहिँ रिफाइन्ड फुड नै हुन्छ। बिस्कुट, चाउचाउ, दालमोट केही दिन्छौँ, त्यो सबैमा डायबिटिजको बिरामीको लागि घातक कुराहरू फ्याट, सल्ट, रिफाइन्ड प्रोसेस गरेको हुन्छ। चिउरामा त्यो केही भएन, नेचुरल भयो। त्यसैले डायबिटिजको बिरामीको लागि पनि। तर यदि यसमा चिउरामा यदि हामी दही मिसायौँ भने, चिउरामा केही गेडागुडी, नट्सहरू, भटमास, अरू कुराहरू जुन हामी गरिरहेको हुन्छौँ त्यसलाई भुटेर त्यो पनि हालियो भने, ड्राई फ्रुट्सहरू हालियो भने, गेडागुडीहरू हालियो भने चिउरामा जुन फाइबर, प्रोटिन यिनीहरूको कम्बिनेसन र टेस्ट पनि राम्रो भयो। अनि यो खाजालाई पूर्णता चाहिँ यसरी दिन सकिन्छ। डायबिटिजको बिरामीको लागि थोरै चिउरा अरू गेडागुडीहरू मिलाएर खानुभयो भने राम्रो। अब एउटा महत्त्वपूर्ण प्रश्न के छ भने चिउरालाई काँचै खाएको राम्रो, यसलाई तावामा अलिअलि भुटेर खाएको राम्रो? के देखिन्छ भने काँचो चाहिँ नराम्रो। हामी अलिकति हिट गरेर, थोरै, धेरै हिट होइन, थोरै हिट गरेर यदि यसलाई ततायौँ भने, रोस्ट गऱ्यौँ भने यसमा भएका जुन स्टार्च हुन्छ त्यो रेजिस्टेन्ट स्टार्च भइहाल्छ, पेटमा गएपछि सजिलै पच्दैन, यो फाइबर जस्तो काम गर्छ, फाइबरको मात्रा बढ्ने भयो यसलाई हिट गरेपछि। अनि त्यसले गर्दा के भयो भने डायबिटिजको बिरामीको लागि पनि राम्रो भयो, सबैको लागि राम्रो हुने भयो। र यसमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भने ग्लाइसेमिक इन्डेक्स चाहिँ घट्ने भयो। सो चिउरा तपाईँ जहिले पनि खानुहुन्छ भने चिउरालाई अलिकति रोस्ट गरेर खाने गर्नुहोस्, किनभने स्टार्चमा जुन परिवर्तन हुन्छ त्यो हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। यसलाई जिलेटिनाइजेसन के टर्महरू छ यसलाई त्यो भनिन्छ। तर हामीले विचार गर्नुपर्ने कुरा के हो भने यदि धेरै नै भुट्यौँ भने, अलि ब्राउन ब्राउन र कालो टाइपको गऱ्यौँ भने फेरि के बेफाइदा हुन्छ भने यसबाट भिटामिन्सहरू धेरै लस हुन सक्छ, विशेष गरेर बी कम्प्लेक्स भिटामिनहरू हराएर जान्छ। सो जुन फाइदाको लागि हामी चिउरा खान खोजेको त्यो हरास हुनसक्छ। त्यसैले एकदम केयरफुली अलिअलि तताउनु, क्रिस्पी बनाउनु, तर यसलाई धेरै त्यो ब्राउन टाइपको बनाउने चाहिँ प्रयास नगर्नु होला। कस्तो चिउरा स्वास्थ्यको लागि राम्रो भन्दाखेरि जुन अलिकति सफा सेतो देखिँदैन त्यो चिउरा हाम्रो लागि राम्रो हो। जुन एकदम सफा देखिन्छ, पलिस्ड राइस जुन जस्तो हुन्छ नि, त्यो चाहिँ जस्तो हामी ब्राउन राइस खाने भन्छौँ त्यस्तै यसमा पनि छ। एकदमै सेतो छ भने बुझ्नुहोस् कि अलिकति भिटामिन्सहरूको कमी होला, मिनरल्सहरू अलिक कम होला त्यसमा। त्यसैले यो विचार गर्नुपर्छ कि यो सकेसम्म प्राकृतिक होस्। र कस्तो चिउरा चाहिँ कहिले पनि खानुहुन्न भने जुन चाहिँ तपाईँ पकेटमा फ्राई गरेर जुन भुटेर राखेको चिउराहरू हुन्छ, तेल हुन्छ त्यसमा, एमएसजी हुन्छ, अरू पनि रसायनहरू हुन्छ। त्यो पहिलादेखि तेलमा भुटेर फ्राईमा राखेको चिउरा चाहिँ त्यो के फुरन्दाना के भन्दो रहेछ, कुरुम कुरुम हुने, त्यो चाहिँ सकभर चाहिँ नखानु, त्यो चाहिँ झन् नराम्रो भयो। किनभने फ्याट र कार्बोहाइड्रेट दुईटै मिसिएर यो नराम्रो हुन्छ। त्यसले तपाईँ सक्दो तपाईँ आफै घरमा जसरी हामी पकाएर भुटेर जुन खान्छौँ त्यो चाहिँ राम्रो। र यसमा चाहिँ विशेष गरेर पकाउँदाखेरि हामीले जसरी अलिकति रोस्ट गऱ्यौँ, त्यसमा खुर्सानी हाल्यौँ, केही मसलाहरू, जिराको धुलो त्यसलाई पिँधेर या अदुवाहरू हाल्यौँ भने स्पाइसेसको पनि फाइदा हुने भयो। र यसमा अलिकति नट्सहरू जुन अघि मैले कुरा गरेँ, र तपाईँ प्याज हाल्यौँ, यदि काँचो तेल हाल्नुहुन्छ भने झन् राम्रो, या तपाईँलाई कोलेस्ट्रोलको समस्या छैन भने तपाईँ घिउ हालेर पनि फ्याटको मात्रालाई मेकअप गर्न सक्नुहुन्छ इत्यादि कुराहरू यदि गरियो भने मलाई लाग्छ, या कोही मांसाहारी हुनुहुन्छ भने तपाईँ अमलेटसँग खान सक्नुहुन्छ या मासुसँग खान सक्नुहुन्छ, या दही, शाकाहारी व्यक्तिको लागि दही राम्रो भयो। अब यसरी चाहिँ मिक्स गरेर खाइयो भने मलाई लाग्छ चिउरालाई हामीले धेरै तरिकाले प्रयोग गर्न सक्छौँ र जसले गर्दा भेरिएसन पनि हुने भयो, हाम्रो स्वास्थ्यको लागि पनि यसको नकारात्मक कुरालाई घटाएर अनि सकारात्मक पक्ष लिन सकियो। यति धेरै फाइदा भएको कुरा हामीले अहिले किन अभ्यासमा, हाम्रो प्र्याक्टिसमा कम भइरहेछ, यसको अर्थ र यसको कारण चाहिँ हामी सबैले खोज्नुपर्छ। आशा छ तपाईँहरू अबदेखि दैनिकी हिसाबले नभए पनि ऱ्यान्डमली चाहिँ अरू कुराको तुलनामा चिउराको भुजा खानुहुन्छ या अरू आफ्नो मनपर्ने परिकार खानुहुन्छ होला जस्तो मलाई लाग्छ। धन्यवाद।